प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। परिणाम सार्वजनिक भइरहेकै समयमा आयोगले बाँकी काम पनि छिट्टै पूरा हुने जानकारी दिएको हो। आयोगका अनुसार अधिकांश निर्वाचन क्षेत्रबाट समानुपातिक मतगणनाको विवरण प्राप्त भइसकेको र केही क्षेत्रको गणना मात्रै बाँकी रहेको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फको मतगणना सम्पन्न भइसकेपछि क्रमशः समानुपातिकको काम अघि बढाइएको थियो। धेरैजसो निर्वाचन क्षेत्रमा समानुपातिक तर्फको मतगणना सकिएको र बाँकी रहेको क्षेत्रबाट पनि विवरण आउने क्रममा रहेको आयोगको भनाइ छ। 1,09,77,000 खसेको समानुपातिक मतमध्ये करिब 90 लाख मतगणना सम्पन्न भइसकेको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिए।
प्रत्यक्षतर्फको हालसम्म अब तीनवटा निर्वाचन क्षेत्र बाहेक सबैको आइसकेको छ परिणाम। ती बाँकी रहेको पनि आज साँझसम्म परिणाम बाहिर आउँछ भन्ने हाम्रो अपेक्षा हो। समानुपातिकतर्फ हालसम्म 90 लाख समथिङ खसेको कुल मत 1,09,77,000 समथिङमा 90 लाख गणना सम्पन्न भइसकेको छ र बाँकी अब सरदर 15-18 लाख जति मेरो विचारमा भोलि बिहानसम्म, भोलि दिउँसोसम्ममा अलमोस्ट समानुपातिक पनि गणना सम्पन्न हुन्छ भन्ने छ।
आयोगका अनुसार केही निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फको मतगणना ढिलो सम्पन्न भएको तथा प्रशासनिक प्रक्रियाका कारण समानुपातिक मतगणनामा पनि केही ढिलाइ भएको हो। तर बाँकी रहेका क्षेत्रको गणना तीव्र रूपमा भइरहेकोले बुधबारसम्म सर्वमतगणना सम्पन्न हुने अपेक्षा गरिएको छ। आयोगले यस्तो चुनौतीपूर्ण अवस्थाका बावजुद पनि शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगलाई सहयोग र सहभागिता जनाएका सम्पूर्ण प्रशासनिक निकाय, राजनीतिक दल र मतदाता लगायतलाई आयोगले धन्यवाद व्यक्त गरेको छ।
जुन दलीय टकरावको कारण, उम्मेद्वारको टकरावको कारण एक थोपा पनि रगत नबगिकन, थोरै पनि बल एकाध बाहेक थोरै पनि बल प्रयोग नगरिकन कुनै पनि ठाउँमा, कुनै पनि मतदान केन्द्रमा अथवा कुनै पनि निर्वाचन क्षेत्रमा मतदान सामान्यतया स्थगन र त्यसलाई एक किसिमले रिपोल गर्ने अवस्था नआइकन यो निर्वाचन सम्पन्न भएको छ। त्यो हिसाबले निर्वाचन आयोग मात्र नभएर नेपाल सरकार, प्रदेश सरकार लगायतका सम्पूर्ण सरकारवालाहरू यसको धन्यवादको पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार र सम्पूर्ण सरकारवाला, इभन सबै मतदाताहरूको पनि यसमा जुन एक किसिमको सुझबुझ छ, उहाँहरूको परिपक्वता छ, यसको लागि धन्यवाद दिनैपर्छ।
यसैबीच निर्वाचन आयोगले मतगणना कार्यलाई पारदर्शी, निष्पक्ष र व्यवस्थित रूपमा भएको बतायो। सबै निर्वाचन क्षेत्रबाट अन्तिम विवरण प्राप्त भएपछि समानुपातिक तर्फको नतिजा औपचारिक रूपमा घोषणा गर्ने तयारी रहेको आयोगले जनाएको छ। मतगणनाको अन्तिम विवरण प्राप्त भएसँगै दलहरूले प्राप्त गरेको कुल मतको आधारमा समानुपातिक सिट बाँडफाँडको प्रक्रिया सुरु गरिने आयोगले जनाएको छ। प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 सदस्य चयन हुने संवैधानिक व्यवस्था छ। दलहरूले देशभर प्राप्त गरेको कुल सदर मतको अनुपातका आधारमा सिट बाँडफाँड गरिनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।